आज चाहिँ मेरो कार्यकक्षमा मेरो प्यारो दाई दुर्गा ढेङ्गाले मलाई पठाउनु भएको एउटा बुक पोस्ट मेरो हातमा परेको छ। म यो अनबक्सिङ गर्न जाँदैछु। सबैभन्दा पहिला यहाँ यसो अगाडि ल्याउनुहोस् त। यहाँ चाहिँ प्रेषक दुर्गा ढेङ्गा, दूरनिकट, गण्डकी गाउँपालिका 2, पानीस्वार गोर्खाबाट मलाई मेरो नाममा चाहिँ श्री केशबहादुर खण्डलु, कार्यालय प्रमुख, जिल्ला लोक कार्यालय नवलपरासी भनेर चाहिँ यो ठेगानामा, मेरो ठेगानामा चाहिँ यो पत्र ल्याउनु भएको छ। त्यसै गरी यहाँ चाहिँ यो दर्ता चाहिँ हाम्रो गण्डकी हुलाक ताङ्ली चोक गोर्खामा भएको। म चाहिँ यो खोल्न जाँदैछु। एकदम धेरै म उत्साहित छु यसको लागि, किनभने मेरो दाइले यति धेरै माया गरेर मलाई एउटा उपहार पठाउनु भएको छ। यहाँ चाहिँ बाह्रखरी उत्कृष्ट कथा 2081 भनेर लेखेको छ। यो चाहिँ फाइन प्रिन्टबाट प्रकाशित भएको हो। यहाँ चाहिँ हाम्रो धेरै कुराहरू छन् यो यसमा। र म यो चाहिँ हाम्रो बाह्रखरी पत्रिकाले यो वर्ष आयोजना गरेको दिसोङ बाह्रखरी प्रतियोगितामा उत्कृष्ट हुने 25जना कथाकारहरूको चाहिँ यो एउटा सङ्ग्रह छापेर निकालेको थियो, सङ्ग्रह चाहिँ प्रकाशित गरेको थियो। र यो पुस्तक चाहिँ आज मेरो हातमा परेको छ। र म सबैभन्दा पहिला मेरो दुर्गा ढेङ्गा दाई, मेरो प्यारो, मेरो आदरणीय, मेरो सबै थोक मेरो प्यारो दाई दुर्गा ढेङ्गाले मलाई यो पुस्तक पठाउनु भएको छ। र एउटा खुसीको कुरा के छ भने मेरो दाईको कथा पनि यो 25 उत्कृष्ट 25 भित्र चाहिँ यो मेरो दाईको कथा पनि यहाँ छापिएको छ। म सुरुमा चाहिँ मेरो दाईको कथा हेर्न जाँदैछु है त। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यो निर्णायकहरू चाहिँ डाक्टर ज्ञानु पाण्डे, डाक्टर गीता त्रिपाठी, धीरेन्द्र प्रेमर्षि रहनुभएको थियो यो निर्णायक समितिको। र आउँदा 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 मैले मेरो दाईको नाम ठ्याक्कै देखिहालेँ, दुर्गा ढेङ्गा। कथा चाहिँ नबजेको सालैजो भन्ने छ उहाँको कथाको शीर्षक चाहिँ। पेज नम्बर 98 मा म जान चाहन्छु। पेज नम्बर 98 ल, यो चाहिँ मेरो दाईको। त्योभन्दा पहिला यो चाहिँ मेरो दाई है, यो चाहिँ मेरो दाई दुर्गा ढेङ्गा, पाल्पा माथागढी गाउँपालिका गोठाडीका दुर्गा ढेङ्गा साहित्यमा रुचि राख्छन्। उनले मगर भाषाको कथा सङ्ग्रह याबु सम्पादन गरेका छन् भने उनका मगर भाषाको कथा सङ्ग्रह छेरेन सहित अन्य कृतिहरू प्रकाशित छन् भनेर यहाँ दाईको चाहिँ परिचयको रूपमा यसरी चाहिँ लेखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो सँगै मेरो दाईको चाहिँ लगातार दोस्रो वर्ष यो कथा चाहिँ यहाँ छापिएको छ, नबजेको सालैजो भन्ने छ। यो प्रेमलाई अचानक आफू विवाहित भएको बोध भयो र एक्लै सुत्नु परेकोमा दुःख लाग्यो भनेर चाहिँ यसरी कथाको स्टार्टिङ चाहिँ यस्तो गजब तरिकाले चाहिँ गर्नुभएको छ। र कथाको इन्डिङ पनि यसको गजबै छ, मैले पहिला पनि पढिसकेको थिएँ। यो प्रस्ताव प्रेमले बडो प्रेमसाथ स्वीकार गरेको थियो, गहिरो विश्वासका साथ भन्दै उहाँले चाहिँ कथा चाहिँ टुङ्ग्याउनु भएको छ। र म मेरो दाईलाई चाहिँ thank you so much दाई भन्न चाहन्छु यो मिठो उपहारको लागि। मैले कथा चाहिँ पहिला पनि पढिसकेको छु, तर पनि फेरि पढ्नेछु र अरू 25वटा कथाहरू पनि मैले पढ्नेछु। मेरो प्यारो दाईलाई यो यति मिठो उपहारको लागि धेरै धन्यवाद दिन चाहन्छु। दाईको साहित्यिक यात्रा कहिले पनि नरोकियोस्, अझै अगाडि बढ्न पाइयोस्। अबको 81 सालको अन्त्यमा मेरो दाईको एउटा छुट्टै नयाँ कथा सङ्ग्रह पनि हामी पढ्न पाउनेछौँ भन्ने मलाई लाग्छ। त्यसको लागि दाईलाई शुभकामना दिन चाहन्छु। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र यो एउटा सरप्राइज भिडियो चाहिँ मेरो दुर्गा दाईको लागि धेरै माया अनि सम्झना दाई, thank you.